तेह्रथुम समाज युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र किराँत याक्थुङलाई पनि उहाँहरू जस्तो यस्तो सहयोग मन भएकोले हामी नेपाली दुखी गरिबहरूको उपचार भएको छ होइन, त्यसमा नै खुसी लागेको छ। सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। 3 वर्ष अगाडि गाँठो थियो होइन, अनि फेरि त्यत्तिकै दुखेन, मैले त देखाउँ भनेको फेरि त्यत्तिकै दुखेन भन्नुहोस् भन्नुभयो। अनि अलिक बसेको थियो
अलिक यता आइदिनु न, अलिक यता।
बिचमा, अनि फेरि पछिबाट त बल्झेछ, पोहोरको दसैँ तिहार पछाडि चाहिँ दुख्ने गरी निक्लेछ क्या, अनि यस्तो यहाँ।
केमा यस्तो? ए।
अनि त्यहाँदेखि त्यसो गरेर तिहार पछाडि झर्नु गयो।
नमस्कार, नुमाफुङ मिडिया हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। म स्वर्णिम हङ लिम्बू। आज पनि तपाईहरू माझमा क्यान्सर पीडितलाई आर्थिक सहयोग गरेको भिडियो प्रस्तुत गर्दछु। तेह्रथुम समाज युकेको पहलमा युकेमा बसोबास गर्ने महानुभावहरूले आर्थिक सङ्कलन गरेको नगद रु 1,60,000 तेह्रथुम साबिक सिमलेक 7 हाल फेदाप 1 निवासी थाइराइड क्यान्सर पीडित चन्द्रकला लिम्बूलाई तेह्रथुम समाज युकेका नेपाल प्रतिनिधि मोहन कुमार हुक्पा चङबाङले किराँत याक्थुङ चुम्लुङ सुनसरीको रोहबरमा हस्तान्तरण गर्नुभयो। सो सहयोग हस्तान्तरण कार्यक्रममा कियाचु केन्द्र, जिल्ला र नगर समितिका पदाधिकारीहरूको उपस्थित रहेको थियो। सो सहयोग रकम किराँत याक्थुङ चुम्लुङ धरान 15 चुम्लुङ हिममा हस्तान्तरण गरिएको हो। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
तेह्रथुम समाज युकेका नेपाल प्रतिनिधि पनि हुनुहुन्छ उहाँ चाहिँ, र किराँत याक्थुङ चुम्लुङ जिल्ला समितिका जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई चाहिँ यो आजको जुन कार्यक्रम छ यसको चाहिँ सभापतित्व गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै अतिथिको रूपमा चाहिँ आसन ग्रहण गरिदिनु हुन म किराँत याक्थुङ चुम्लुङ केन्द्रीय समितिका केन्द्रीय सदस्य सङ्गीता सुब्बाज्यू, केन्द्रीय सल्लाहकार चन्द्रमाया देवीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गराउँदै र अन्य जिल्ला समिति, नगर समितिका साथीहरू र बिरामीका पक्षको तर्फबाट आउनुभएका प्रतिनिधि र सदस्यहरूलाई म हार्दिक स्वागत गर्दै यो आजको कार्यक्रममा सुरु भइसकेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम त म युके तेह्रथुम समाज युकेमा रहनुभएका जति पनि तेह्रथुम वासी लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको आर्थिक सहयोगबाट उहाँले जुन मेहनत कसरत गर्नुभएको छ र उहाँले जुन उठाउनु भएको पैसा छ त्यो पैसा चाहिँ हामीले यता युके समाज तेह्रथुम समाज युकेका प्रतिनिधि मोहन कुमार हुक्पा चोङबाङज्यूबाट हामी तपाईँलाई त्यो रकम हामी हस्तान्तरण गर्न चाहन्छौँ। उपरोक्त सम्बन्धमा जिल्ला तेह्रथुम फेदाप गाउँपालिका वार्ड नम्बर 1 साबिक सिमले गाविस वार्ड नम्बर 7 मैतप्पा टहारी बस्ने श्री कृष्णबहादुर लिम्बूको बुहारी श्री धनहाङ निग्लेखुको श्रीमती चन्द्रकला लिम्बू निग्लेखुज्यूको घाँटीमा थाइरोइड क्यान्सर भएको हुनाले भक्तपुर क्यान्सर अस्पतालमा उपचार गर्दै गर्नुभएकोले र निजको पारिवारिक आर्थिक अवस्था अत्यन्त नाजुक भएकोले निजको उपचार गर्न एकदमै समस्या भएको हुनाले विभिन्न सङ्घ संस्था, समाजसेवी, व्यवसायी र बुद्धिजीवी महानुभावहरूलाई सक्दो आर्थिक सहयोग गरी जीवनदान माग्ने क्रममा तेह्रथुम समाज युकेका आजीवन सदस्य तथा एरिया प्रतिनिधि श्री जय निग्लेखुज्यू मार्फत आर्थिक सहयोग गर्न तेह्रथुम समाज युकेलाई पनि निवेदन आएको हुनाले तपाईँलाई सम्पूर्णमा स्वेच्छाले आर्थिक सहयोग गर्न हुन वर्तमान कार्य समिति हार्दिक अनुरोध गर्दछ भनेर लेखेको छ। र आर्थिक सहयोग रकम तल दिएको ब्याङ्क खातामा जम्मा गरी संस्थाका सह अर्थ सचिव श्री बलबहादुर लुङखुवाज्यूलाई खबर गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ भनेर यो लेखिएको छ। अब यसमा चाहिँ अब को कोले चाहिँ होइन, को कसले चाहिँ अब के कति रकम हामीलाई सहयोग उपलब्ध गराउनु भएको छ, उहाँको म तपाईँको नाम र उहाँले उपलब्ध गराउनु भएको स्टर्लिङ पाउन्डको रकम चाहिँ म तपाईँलाई पढेर सुनाउन चाहन्छु। जय माध्यमबा उहाँले 30 स्टर्लिङ पाउन्ड उपलब्ध गराउनु भएको छ। हेम हुक्पा चोङबाङ 30, बल लुङखुङबा 25, देउ हुक्पा चोङबाङ 20, मोहन सोदेम्बा 25, जमिन थामदेन 25, टेकमाया लुङखुङबा 21, देवी तुमाम्फे 15, टिका समाम्फे 31, खगेन्द्र सेन्याङ 25, मिलन गुरुङ 25, दिवेश निङ्लेखु 20, धनबहादुर निङ्लेखु 20, विष्णु कुमारी निङ्लेखु 30, किशोर तिलिङ 20, सुरेन्द्र इन्नाम 15, विशाल लिम्बू 20, ओमबहादुर मगर 20, नर भुतम बान्तवा 30, डम्बर पचोङबाङ 21, सिंहबहादुर पचोङबाङ 15, देवेन्द्र पचोङबाङ 10, जीवन पचोङबाङ 25, धनु खापुङ 21, सुरेन्द्र पचोङबाङ 25, उत्तर थक्लुङ 10, देवमान तेरुङ 21, सोङ उपचोङबाङ 15, मान उपचोङबाङ 15, खेङ लुङखुमा 21, काजीमान खापुङ 15, देव उपचोङबाङ 11, देवकुमार लुङखुमा 15, भीम लिम्बू 10, देवराज सिंहजाङ्गु 21, डम्बर सिंह 30, प्रेम उपचोङबाङ 25, सुखराज खापुङ 25, तेज कुमार लिम्बू 15, भोज कुमार श्रेष्ठ 15, शान्त उपचोङबाङ 15, तीर्थ खापुङ 21, उपेन्द्र लिम्बू 20, नरमाया लिम्बू 20, बम लिङ्लेखु 27, मनु लिम्बू 20, सूर्यबहादुर लिम्बू 21, गणेश उपचोङबाङ 15, नरमाया लिम्बू 20, गणेश कुमार हङ्गाम 15 गरेर जम्मा 1022 स्टर्लिङ पाउन्ड भएको छ। र यो 1022 स्टर्लिङ पाउन्डलाई 156.56को दरले चाहिँ यसलाई चाहिँ हामीले यसलाई चाहिँ नेपाली रुपियाँमा चाहिँ कन्भर्ट गर्दाखेरि जम्मा 1,60,000 रुपियाँ चाहिँ हामीले यहाँ हामीले रकम प्राप्त गरेका छौँ। तेह्रथुम समाज युकेबाट प्राप्त यो रकमलाई हस्तान्तरण गरिदिनु म तेह्रथुम समाज युकेका नेपाल प्रतिनिधि र किराँत याक्थुम चुम्लुङका जिल्ला अध्यक्ष मोहन कुमार पचुङज्यूलाई हार्दिक अनुरोध गर्दै र बिरामीको तर्फबाट चन्द्रकला लिम्बूज्यूलाई यो रकम लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उता उता हेर्नु ल, उता यता यता उता
एकछिन, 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 ल।
अहिले चाहिँ
ल, यसलाई त्यो पैसामा कन्भर्ट।
अब यसलाई यतै राख।
बस्नु।
म त सर्वप्रथम नेपाल तेह्रथुम समाज युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र किराँत याक्थुम पनि उहाँहरू जस्तो यस्तो सहयोग मन भएकोले हामी नेपाली दुखी गरिबहरूको उपचार भएको छ होइन, त्यसमा नै खुसी लागेको छ। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आफ्नो केही विचार राख्दै आजको यो कार्यक्रम समापन गरिदिनु म युकेका नेपाल प्रतिनिधि र किराँत याक्थुम चुम्लुङ जिल्ला अध्यक्ष हार्दिक अनुरोध गर्दै म पनि बिदा दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक जिल्ला सचिव शिव इस्पोज्यूलाई। आज यस कार्यक्रममा आदरणीय उपस्थित केन्द्रीय सदस्य सङ्गीता सुब्बाज्यू, केन्द्र सल्लाहकार चन्द्रमाया लिम्बू महाभवनज्यू र जिल्लाका सम्पूर्ण सदस्यज्यूहरू र किराँत याक्थुम चुम्लुङ नगरका सचिवज्यू र सम्पूर्ण बिरामी पक्षबाट आउनुभएका पाहुनाहरू सम्पूर्णलाई म किराँत याक्थुम चुम्लुङ जिल्ला अध्यक्ष मोहन चोङबाङको तर्फबाट सेवारो नमस्कार भन्न चाहन्छु। र आज यो जुन युके समाजले एउटा आफ्नो जिल्लावासीमा एउटा बिरामीको लागि आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूलाई हाम्रो तर्फबाट किराँत याक्थुम चुम्लुङ सिङ्गो सुनसरीतर्फ केन्द्र सम्पूर्ण नगरसम्मको र जति पनि बिरामी पक्षबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने बाहिर बसेर यसरी आर्थिक सहयोग गर्नु निकै गाह्रो नै पर्छ। तर हाम्रो तेह्रथुम समाज कस्तो छ भने तेह्रथुम समाजले चाहिँ आफ्नो देशमा आफ्नो जन्म ठाउँमा भएको घटनाहरूमा चाहिँ उनीहरूले सुन्यो भने कति दुःख गरेर भए पनि सहयोग गर्ने काम चाहिँ गरिराखेको छ।
मलाई चाहिँ युके तेह्रथुम नेपालको एउटा कोअर्डिनेसन गर्ने सदस्य मलाई बनाएको छ। मैले तेह्रथुम समाज युकेबाट पठाएको पैसाहरू धेरै नै मैले पुर्याइसकेको छु। माथि के अरे आशै सङ्क्रान्तिमा आगो लाग्दाखेरि उहाँले 16 लाख पैसा उठाएर पठाएको थियो, त्यो मैले सङ्क्रान्तिमा पुर्याउनु भएँ। र साथैमा यहाँ फेदा सुनसरी धरान सुनसरीको पनि छ, त्योमा पनि 177वटा सिराक र सिरानीहरू पनि पुर्याउनु हामी यहाँ सुनसरीबाट गएका थियौँ, यही चुम्लुङबाट नै हामी गएको थियौँ। र यता हङकङबाट पनि एउटा लुम्बुवा परिवारले 26 लाख नै होइन, मैले 25 लाख हङकङबाट पठाइदिएको थियो, त्यो पनि हामी किराँत याक्थुङ चुम्लुङको तर्फबाट नै हस्तान्तरण गरेको थियौँ। त्यसले गर्दाखेरि एउटा के हो भने यो जति पनि बाहिर हाम्रो दाजुभाइहरू छ उहाँहरूले चाहिँ हामीलाई धेरै धेरै धन्यवाद र मुरीमुरी धन्यवाद भन्नुपर्छ। हामीले धेरै माया गरेको छ र बाहिर युके हङकङमा कस्तो दुःख छ, कस्तो दुःख गर्नुपर्छ भनेर हामीलाई थाहा छ। मैले बेहोरेर अब आएको छु बाहिर भनेको सुती नासुती कमाउनुपर्छ आफ्नो ज्यानको लागि, यता अब यता चन्डा पनि पठाउनु पर्यो। त्यसले गर्दा युके समाजलाई धेरै धेरै धन्यवाद। र जति पनि यता आदरणीय अब बिरामी मेरो त बहिनी नै पर्नुहुन्छ होला, कति साले हुनुहुन्छ? हजुर 10 साले भने दिदी हो, म पनि 13 साले है। दिदीको अब बिराम राम्रो होस्, अब आर्थिक भनेको अब होइन, अब थोरै धेरै हुन्छ, अब बिचरा अब हतार हतारमा यति अब कम्ती मात्रै उठाएर पठायो भनेर सानो मन नगर्नु होला। तपाईँको बिरामले चाहिँ तागेरा निगाफुमाले एकदम राम्रो गरिदियोस्। यति पनि यो एउटा यति सहयोग आउनु पनि एउटा केही हाम्रो परिवारलाई बचाउँ, रोगलाई राम्रो गरौँ भनेर उहाँहरूले पठाइदिनु भएको छ। र अब तपाईँ बिराम खासै अब तपाईँहरूको घरमै पुऱ्याउनु पर्ने, तर के हो भने हामीले पनि यहाँको एउटा बुझाएको संस्था, एउटा संस्थामा काम गरेपछि एउटा प्रुफको साथमा उहाँहरूले नै पठाउँ भनेर तपाईँलाई म यहाँ बोलाएँ। हामीले नसाराख्नु होला, अब बिरामी मान्छे होइन यहाँसम्म आउनुभयो र तपाईँहरू यहाँ आइदिनु भयो, त्यसले गर्दा तपाईँहरूले समय दिनुभयो र यहाँ जति पनि केन्द्र जिल्ला नगर सबै तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै हृदयबाट धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई यहीँ नै समाप्त भएको घोषणा गर्दछु र जय किराँत याक्थुङ चुम्लुङ सेवारो नमस्ते नगेन धन्यवाद।
3 वर्ष अगाडि गाँठो थियो होइन, अनि फेरि त्यत्तिकै दुखेन, मैले त देखाउँ भनेको फेरि त्यत्तिकै दुखेन भन्नुहोस् भन्नुभयो।
मैले चाहिँ दबाई मात्र बाँकी गरेको कि फेब्रुअरी 3 तारिकलाई के
अनि अलिक बसेको थियो बिचमा,
अलिक यता आइदिनु न, अलिक यता।
अनि फेरि पछिबाट त बल्झेछ, पोहोरको दसैँ तिहार पछाडि चाहिँ दुख्ने गरी निक्लेछ क्या, अनि यस्तो यहाँ यहाँ।
केमा यस्तो? ए अँ
अनि त्यहाँदेखि त्यसो गरेर तिहार पछाडि झर्नु भयो। अनि त्यसपछि चाहिँ तिहार पछि झर्नु भयो आमा, त्यहाँदेखि चाहिँ देखायौँ, देखाउँदा देखाउँदै गर्दा गर्दै त्यो उयोबाट त्यो के भन्छ एफएनएससी गर्दछ, त्यसबाट नै
होइन, तपाईँको यहाँको हाम्रो सानो बहिनीको अनि अब 100
अँ
डक्टरले त्यस्तो नराम्रो छ रिपोर्ट भनेर भन्यो।
200 नगर्नुपर्छ, उहाँले अलिकति खानसाना नगर्नुपर्छ, लासमा पनि
अनि त्यसपछि
ए
भन्दैछन् त।
अपरेसन भयो, अर्कोचोटि पनि गर्नुपर्छ, डबल अपरेसन पऱ्यो।
ए
डबल अपरेसन परेपछि आमालाई काठमाडौँ लग्यो, किमो लाउनुपर्छ भनेपछि अनि
उहाँको त्यो 19 तारिकसम्म रेकर्डमा छ।
ए अँ
किमोहरू चढायौँ।
हामी त्यहाँको माथि
किमोहरू चढाउँदा चाहिँ आमालाई एकदम गाह्रो भयो, एक किमोले नै गाह्रो भयो क्या, उठ्नु बस्नु पुरा लालाक लुलुक हुनुभयो, आमा मान्नु भएन।
अँ
अनि अहिले चाहिँ आयुर्वेदिक दबाई त्यो के हो नाम त ल्याउनु त ल्याइनँ,
अँ
तर त्यो
6 महिना 6 महिनामा भाइले 1-1 लाखको ल्याउँछ, हो त्यो दबाई खुवाउँदैछु आयुर्वेदिक।
अँ त्यो औषधिले चाहिँ राम्रो गर्दैछ अहिले?
ठिकै गर्दैछ।
ए
त्यस्तो चाहिँ केमोले चाहिँ एकदम गाह्रो भयो, आमा पनि मान्नु भएन क्या, म नलाउने होस् अब एकदम गाह्रो भयो भन्नुभयो। एक केमो लाउँदा लाउँदै आमाले थाम्नु सक्नु भएन।
के हो, थाम्नु सक्दैन खानु सक्दैन।
अनि
त्यसपछि हामीले आमाले नमानेपछि ल्याइहाल्यौँ कि एउटा केमो लगाएपछि। अनि त्यो आयुर्वेदिक दबाई चाहिँ अस्ति त्यति बेला आउँदा पनि भाइले ल्याएको थियो।
ए
अनि फेरि अर्कोचोटि गएर 1 लाखको ल्यायो, हिजो अस्ति फेरि गएर 1 लाखको ल्यायो। त्यो आयुर्वेदिक चाहिँ खुवाउँदैछु मैले।
त्यसले चाहिँ राम्रो काम गर्दैछ?
काठमाडौँ, हजुर हाम्रो काठमाडौँदेखि ल्याउँदैछ भाइले, वहीँदेखि ल्याउँदैछ।
ए
5-6 आइटमको छ, त्यसको त्यो दुईवटा ट्याब्लेट खुवाउनुपर्छ बिहान बेलुका, दुईवटा दुईवटा नि आमा, छवटा दुईवटा दुई डबल डबल खुवाउनुपर्छ, त्यही खाँदै हुनुहुन्छ।
त्यो औषधिले चाहिँ राम्रो काम गर्दैछ।
हजुर, त्यसले चाहिँ काम हजुर काम गर्दैछ होला।
उहाँदेखि यहाँ
अब भाइ झर्छ अनि त्यसपछि सिटी स्क्यान गरेर हेर्ने के गर्ने भनेर त्यो हामीलाई अब गर्दैछ गर्दैछैन भन्ने कुरा चाहिँ थाहा छैन होइन। अब आमा चाहिँ खाना चाहिँ राम्रै खाँदै हुनुहुन्छ, हिँड्नु पनि यसो अलिअलि हिँड्नुहुन्छ, जिउ चाहिँ दुख्यो भन्नुहुन्छ, जिउहरू दुख्यो भन्नुहुन्छ, अनि घुँडा दुख्यो भन्नु, अस्ति घुँडा देखाएको घुँडा चाहिँ उयो भन्यो कि हड्डी खिएको भन्यो, सुन्निएको थियो, यहाँ झरेर त बस्यो पनि आमाको खुट्टा, तर दुख्नु चाहिँ दुख्यो भन्नुहुन्छ, तर अस्ति भन्दा सुन्निएकोहरू बसेको छ, खानाहरू चाहिँ राम्रै खानुहुन्छ।
ए अँ अँ ए जे होस् त्यो आयुर्वेदिक औषधिले राम्रो काम गर्दैछ।
हजुर, राम्रै राम्रै गर्दैछ होला। अब सिटी स्क्यान गरेर अब यो गर्नलाई नि डक्टरलाई एकचोटि सरसल्लाह लिनुपर्छ दिदी भन्दै थियो भाइले। अब 17-18 गतेतिर झर्छ अनि त्यसपछि
ए कति वर्षदेखि यो के अरे औषधि चाहिँ खाँदै हुनुहुन्छ?
त्यो अस्ति असार केमो लाउनु छोड्यौँ, अनि उहाँबाट भाइले अनि अब आमाले केमो लाउनु नमानेपछि
खाँदै
अब नगरको सचिवलाई पऱ्यो, यसो अलिक चिया बाल्ने एक दुईजना बोलाउँ है भनेको सचिवले बोलाएन।
यो आयुर्वेदिक पो गर्नुपर्छ अरे, अब उहाँ पनि सुनेछ राख्दैन, अनि त्यो भएर अनि आयुर्वेदिक पो राम्रो हुन्छ अरे भनेर अनि वहीँदेखि दबाई लिएर आएको त्यति बेला पनि, अनि अस्ति दसैँ अगाडि पनि लिएर आएको थियो, फेरि हिजो अस्ति गएर
ए मेरो नगरको कोही नगरदेवी सङ्घका अध्यक्षता काला झगडा गर्दै
त्यो औषधि चाहिँ खुवाउनु भएको छैन होइन अहिले?
यो हस्पिटलको
जस्तो औषधि खुवाइसकेपछि पछाडि डक्टरलाई देखाउनु भएको छ कि छैन?
छैन, हामीले छैन, त्यो उहाँहरूले त्यो केमो नै लाउनुपर्छ औषधि छैन भन्दै हुनुहुन्थ्यो, त्यो भएर हामीले चाहिँ देखाएको छैन।
ए ल धन्यवाद। तपाईँको शुभ नाम?
मेरो नाम कमला निङ्लेफु हो।
छोरी।
हजुर, म कान्छी छोरी।
ए ल हस् त, धन्यवाद।
हस् त।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ, नुमाफुङ खबर टिभी।